यो चुनाव जित्ने के अर्थ छ? गएर जो पाइ प्रधानमन्त्री गएर उसैको घरको पालले टेर्दैन, सब द्वन्द्व मचाउने आएको नि हो। सत्तामा नगएर पनि राजनीति गर्न सकिन्छ। संसदभन्दा बाहिरको पात्रहरू निर्णायक हुँदै गइरहेको देख्छु म अक्सर। नेपाल चाहिँ नि चीनको लागि जहिले पनि महत्त्वपूर्ण रह्यो। अन्तर्राष्ट्रिय कसले के के भन्छ भनेर गरेर हिँड्यो भने यो देश र हुँदैन, यो खतरनाक बाटोमा छ। भन्न पो सक्दैन, बोल्न पो भएको छैन, दबावमा त छ। यति छाडा भयो त हामीलाई चाहिँ यो केही मतलब छैन त्यो देशसित। तर क्षमता कहाँ थियो हाम्रो, कहाँ पुग्यौँ अहिले? नेताहरू किन भन्छ भिख माग्दा हिँड्नेमा कम्पिटिसन किन गर्छ? चुनावी नाराहरू सबै हावा खाने नै हो। चुनावको नमिनेसन हुँदैन तबसम्म चलिरहन्छ, नमिनेसन पछि सकिन्छ। लोकतन्त्र भनेको चुनाव जित्ने र सरकार बनाउनु मात्रै हो। ल महामन्त्री के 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 बोल्दै हिँड्नुहुन्छ। गठबन्धनमा त तपाईँको हरदिन साथ सरकार ढलिहाल्यो। तर त्यो डराएर सराएर मलाई मतलब।
सर स्वागत छ।
हजुर नमस्ते।
काङ्ग्रेसले घोक्रे ठ्याक लगायो भने एमालेसँग मिलेर चुनाव लड्छौँ, होइन एमालेलाई हामी भित्तामा पुर्याइदिन्छौँ गठबन्धनमै गएर, होइन हामी आफ्नै तरिकाले लड्छौँ भन्ने यी तिन चार खालका कुरा एउटै मान्छेले बोलिराख्नु भएको छ निकै दिनदेखि। प्रचण्डजी यस्तो कुरा बोलिराख्नुहुन्छ। त यस्तो विरोधाभास किन भइराखेको छ? किन यस्तो ठोस निर्णयमा गठबन्धनभित्रको यो सत्ताधारी पङ्क्ति पुग्न सकेको छैन? तपाईँलाई के लाग्छ? यो बताइदिनुहोस् त, किन यस्तो भइरहेछ?
नेपालको राजनीति मानसिक रूपमा अस्थिर राजनीति हो यो, होइन? यहाँ कुनै सिद्धान्त अथवा केहीको आधारमा राजनीति गरेर भोलि सरकार चुनाव जितेर सरकार बनाउँदा त्यसलाई सबै तिलाञ्जली दिएकै इतिहास छ कि। अब त्यस कारण चाहिँ यो गठबन्धन भन्ने साथै चुनावी नाराहरू सबै हावा खाने नै हो। किनभने अब गठबन्धन गरेपछि अर्काको चुनाव नारा क भन्ने छ, अर्को ख, अर्को ग छ, त्यो मिलाएर जाँदाखेरि क ख ग को आधा आधा अक्षर भनेपछि भनेको कुनै पनि मिलेन। यो यसरी घटनाहरू अगाडि बढ्दै जाँदा र विभिन्न यो वक्तव्यबाजीहरू, दल कार्यकर्ताहरू, अब जस्तो भनौँ काङ्ग्रेसका महामन्त्री उटपटाङ बोल्छ, सभापति त बोल्दैनन्। अहिले नेपालमा नेताहरूमध्ये शान्त भएर कुनै आफ्नो कामलाई खुरुखुरु गर्ने भने त्यही एकजना शेरबहादुरजी, अरू त छैन, सब बोलेरै हैरान पारेका छन्। अब बोलिसकेपछि एउटा ठुलो नेताले, ठुलो दलको मान्छेले बोलिसकेको क्रिया प्रतिक्रिया त हुने भयो। फेरि क्रिया जब सवाल जवाब चलिरहेको हो, सवाल जवाब जबसम्म यो चुनावको नमिनेसन हुँदैन तबसम्म चलिरहन्छ, नमिनेसन पछि सकिन्छ। रहेको कुरा विकल्पहरूमध्ये यही तिन चारवटा विकल्प छ। अब सबैलाई अलग अलग चुनाव लड्नलाई त कसैले रोकेको त छैन। त्यस कारण चाहिँ नि चुनाव अलग अलग पनि विभिन्न ठाउँमा हुनु, तर सबै ठाउँमा चाहिँ हुने म लक्षण चाहिँ देख्दैन। मिलेर गरेन भने सबैले भनेको स्थिति चाहिँ नि प्राप्त नगर्ने हुनाले र यसले सन्देश पनि नराम्रो हो। तपाईँले गणतन्त्र ल्याउनु भयो, सङ्घीयता ल्याउनु भयो, संविधान बनाउनु भयो, सरकार दुई तिहाईको पनि बन्यो, बहुमतको पनि बन्यो, तर देश चलाउन सक्नु भएन भने तपाईँले यो कचकच कच गरेर के बुझाउँछ भने यो संविधान, यो व्यवस्था, तपाईँहरू नेतृत्व काम लाग्दैन है भन्ने सन्देश त गइरहेछ त। फाइदा त कसैलाई गराएको छैन। के चुनाव भनेको, लोकतन्त्र भनेको चुनाव जित्ने र सरकार बनाउनु मात्रै हो, चुनाव लड्ने मात्रै हो? त्यो त केही, त्यो त आधारभूत न्यूनतम कुरा मात्रै हो। त्यो कुरा चाहिँ गएन, एजेन्डैमा प्रवेश गरिरहेको छैन। अब सबभन्दा ठुलो दलको सब अब देशको तिन तिनचोटि प्रधानमन्त्री भएको अध्यक्षजीको बोली हेर्नुहोस् न, त्यसको क्रिया प्रतिक्रिया हुँदैन। अब तपाईँको नेपाली काङ्ग्रेस अध्यक्ष बोल्नुहुन्न, अब बोल्न लगायो होला, महामन्त्री के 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 बोल्दै हिँड्नुहुन्छ। गठबन्धनमा बस्ने अनि बोल्ने त हट्दै भन्ने, हटेर हट्ने हो। गठबन्धनमा त तपाईँको हट्दिन साथ सरकार ढलिहाल्यो नि, सरकार ढल्ने भने हो। या अथवा गठबन्धनमा एउटा पार्टीकोले त दया गरेर अर्कोलाई मन्त्री बनाएको राखेको हो, कुरा जे पनि बोलिरहेको। यो कुनै परिपक्व राजनीति, एउटा स्थिर ढङ्गको एउटा देशलाई अगाडि लाने त्यो किसिमको व्यवहारै देखिँदैन। त्यस कारण यो व्यवस्था वा यो नेतृत्व र नेतृत्वहरूले ल्याएको व्यवस्था भएको हुनाले यो व्यवस्थै नै खतम भयो कि भन्ने लाइनमा त गरिरहेको छ। तपाईँले जुन सङ्केत गरिरहनु भएको छ यो व्यवस्थाको चाहिँ नि दशा लाग्न लागेको छ नि लक्षण हो। यो चुनाव जित्ने के अर्थ छ? तपाईँले जित्नुहोस्, बहुमत ल्याएर दुई तिहाई ल्याएर त हेरिसक्यो भने त के गर्नु?
जस्तो व्यवस्थाको दशा भन्ने कुरा धेरै चर्चा छ, तपाईँले पनि बेला बेला भनिराख्नु भएको छ। यो दशा ठ्याक्कै टार्ने विधि पनि त निर्वाचन नै हो भन्छन्। फेरि यो दशा केले टर्छ त? यो खड्को कटाउने दशा के हो भन्दाखेरि निर्वाचन हो, लोकतान्त्रिक परिपाटीमा संसदीय व्यवस्थै हो र निर्वाचन नै हो भन्ने खालको बुझाइ छ। अब निर्वाचन भएर के हुन्छ भन्ने अर्को प्रश्न पनि छँदैछ, किनभने विकल्पमा अर्को चिज छैन, आउने नै हो भन्ने खालको निराशा पनि छ। बताउनुहोस् त, यो के हो त विकल्प भन्ने विषय छ क्या?
निर्वाचन नेपालमा राणा शासन गएदेखि भएकै भइ त छ त, भयो त समाधान। निर्वाचन कुनै समाधान होइन। यो डेमोक्रेसीको चलाउने एउटा यन्त्र हो, एउटा संयन्त्र हो। त्यो कि जनताले चुनेको मान्छे जाऊ, त्यसले त गएर काम गर्न जाऊ भने हो नि त।
तपाईँले संविधान, कानुन, नियम, सुशासन होइन, सबै पर्यावरण, रोजगारी, अर्थतन्त्र सबैलाई गर, त्यो नगरेपछि के काम भयो त्यो निर्वाचन?
अनि यहाँ त खाना जाऊ भने जस्तो मात्रै बुझ्छन्।
अब त्यो त खानालाई कसले आज कसले खाने, सोह्र कसले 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 लुट्ने,
लुट, सोह्र, छोराछोरी, स्वास्नी छोरी, सम्धि, ज्वाइँ सब भेला भएर अनि लुट भने जस्तो कुरा मात्रै बुझ्छन्।
कसले लुटेपछि अब खको लुट्ने पाल्यो, अनि त्यसपछि भागभन्डा गऱ्यो, पार्टीमा चाहिँ 6 महिना एउटाले मन्त्री खायो, अब अर्कोलाई मन्त्री दिने पालो। यो तपाईँको यो सबै कुराले त यो व्यवस्था, मुख्य कुरा के भने यो व्यवस्था ल्याउने को त यिनीहरू हो नि। यिनीहरूले यो व्यवस्थाले यसरी चलाएपछि अनि तपाईँले समाधान कहाँबाट हुन्छ त? तब के हो त उपाय भन्नुभयो भने मलाई तपाईँ क्लियर कट अहिलेसम्म के भने जसले पनि जसरी जुन एजेन्डा बनाउने, जोसित पनि गठबन्धन गर्ने, जोसित पनि मिल्ने भएको हुनाले सबै हाङ्गान्जागुल भएको। भारतमा जस्तो गर्नुहोस्, गठबन्धन थिर गठबन्धन बनाउनुहोस्। देख्नुभयो त, काङ्ग्रेसको एउटा गठबन्धन छ, बीजेपीको एउटा गठबन्धन छ, त्यही गठबन्धन बहुमत आए पनि अल्पमत आए पनि त्यही गठबन्धन। अहिले त बीजेपी त बहुमतमा छ, दुइटैपट्टि बहुमत, अत्यधिक बहुमतमा छ त गठबन्धन तोडेर बसेको छैन। राज्यहरूमा गठबन्धन छ होइन। यो तपाईँ के गर्नु गठबन्धन, अब तपाईँले यस्तो संविधान बनाउनु भयो, भारतमा त संविधान क्लियर हुँदा त त्यहाँ गठबन्धन नभई भइसक्यो। यहाँ त संविधानले के भन्ने पुरै तपाईँ लुकेको पेट बोली के छ भने यो बहुमतको सरकार हुने होइन है, यहाँ चाहिँ नि गठबन्धन गरेर सबै मिलेर सरकार बनाऊ चलाऊ, किन समानुपातिक होइन, प्रत्यक्ष समानुपातिक सबै कुरा गन्जाङ गुन्जु जाति जनजाति सबै मिलाएर हिँड्ने भएपछि तपाईँको यहाँ त तपाईँले त्यो नेता गएको हुँदैन, त्यहाँ त प्रतिनिधि मात्र गएका छन्। तपाईँ के बुझ्नुहोस् भने सरकार चलाउने भनेको मन्त्री भनेको नेता जाने हो के, प्रतिनिधि गएर हुँदैन। कुनै नीति बनाउँदाखेरि बहस गर्दाखेरि प्रतिनिधि जाने हो, नेतृत्व त जहिले पनि नेता जाने हो नि। त्यस कारण चाहिँ नेता नगयो भने त सरकार त राम्ररी नचल्ने भयो। फेरि नेतालाई मान्नु पऱ्यो, जो पाए त्यही मन्त्री गएर, जो पाए त्यही प्रधानमन्त्री गएर उसैको घरको पालले टेर्दैन। अन्त यो कसरी त्यो चुनावले समाधान गर्छ? उही मान्छेको कुरा होइन, उही मान्छे आयो भने त्यसलाई चाहिँ नि नियन्त्रण राख्ने, ब्यालेन्स गर्ने संयन्त्र ध्वस्त भयो नि त। तपाईँ अदालत भयो, अदालत ध्वस्त, अख्तियार भयो, अख्तियार ध्वस्त, निर्वाचन आयोग ध्वस्त हुने, लोकसेवा ध्वस्त हुने होइन। यो सबै कुरा विभिन्न किसिमको चाहिने नचाहिने आयोगहरू, द्वन्द्व मचाउने आयोगहरू, दलित आयोग, मुस्लिम आयोग, ए आयोग, के आयोग, सब द्वन्द्व मचाउने आयोग हो नि हो। तब केही समाधान देख्नु भएको छ? केही समाधान गरेछ कुनै आयोगले? जसलाई हामी भन्यौँ कि समाधान गर्ला, हाम्रो समाजमा भएका विकृति विसङ्गतिहरूलाई ठिक गर्ला भने त्यो त लड्नको लागि, भिड्नको लागि कसैले के बोल्ला बोल्यो, आफू चाहिँ नि केही नगर्ने, अर्कोले बोल्यो भने अनि झम्टेर गर्नको लागि बनेको आयोगहरू देखियो नि त। के भयो भन्नु त? धर्मनिरपेक्ष गरिदिनु भयो, ल धर्म धार्मिक सहिष्णुता बढ्यो भन्नु न, गणतन्त्र गरिदिनु भयो, ल त अब सबै चाहिँ नि हाम्रा चाहिँ नि भुइँबाट आएका नेताहरू चाहिँ नि त्यो जनता जस्तो भए त ऊ त राजा महाराजा भएर हिँडेपछि त अनि तपाईँले कहाँबाट चुनावले त्यहाँ समाधान गर्छ? यो मान्छे आओस् कि नआओस्, समाधान तपाईँ संयन्त्रलाई, यो जुन हाम्रो राज्य संयन्त्र छ त्यसलाई चल डिस्टर्ब गरेर काम गर्न दिनुहोस्।
समाधान केले गर्छ?
तपाईँको बडीलाई, तपाईँले औषधि खाएर ठिक हुन्छ, तपाईँको बडीले रियाक्ट गरेन, दुईटै रेस्पोन्स गरेन, रियाक्ट त गर्छ, रेस्पोन्स गरेन भने तपाईँ बिरामी, कुनै पनि बिरामी ठिक हुँदैन। आखिर त्यो औषधिहरू केही कुराले तपाईँलाई इन्भाइरोमेन्ट मात्र बनाइदिने, तपाईँको शरीर आफै नै ठिक भएर जाने हो कि। यो राज्य प्रणाली एउटा शरीर हो, त्यहाँ चाहिँ नेताहरूको के हुन्छ व्यवहारले त औषधि हो त्यो।
तर यहाँ त गलत औषधि पर्यो, गलत औषधि पर्यो।
धेरै जस्तो नेताहरू गलत औषधि पर्यो अथवा त्यो शरीरले स्वीकारेन, सही औषधि पनि शरीरले स्वीकार्छ भन्ने छैन।
त्यसो भए अब प्रणाली बदल्नु बाहेक अर्को उपाय छैन भन्ने हो।
प्रणाली होइन, बदल्ने होइन, प्रणाली त अटोमेटिकली बदलिन्छ। कसले भने प्रणाली कसले बदल्न चाहे आजसम्म? विद्रोह भयो विभिन्न क्रान्तिको नाममा जे जे भयो, जनता असन्तुष्ट भयो, 81 बदलियो त। कसले भनेको छ राणा 104 वर्षमा जान्छ? कसले भन्छ 30 वर्ष पञ्चायत जान्छ?
यो कसरी बदलिन्छ अब? यी दलहरू त खाना खाइपाई आएको सुविधा छोड्न को चाहन्छ त?
यो तपाईँको यो त हरेक पटक त थियो, हरेक पटक त दलहरू थियो त, राजा थियो, दल थियो, सबै थियो त, त्यो कसरी बदल्यो?
कसरी बदलिन्छ त यो?
हेर्नुहोस्, नेपालले जहिले पनि बदल्ने, म के लाग्छ भने गतिशीलता छैन कि यहाँ राजनीतिक दलहरूमा गतिशीलता छैन, त्यो भित्रबाट चाहिँ विद्रोह पनि छैन, नीति र सिद्धान्तमा बहस पनि छैन, होइन, छँदै छैन नि।
यो बदल्ने राजनीतिक कोर्स के देख्नुहुन्छ अहिले? भनेपछि त राजनीतिक कोर्स नै छैन अहिले, बदल्ने राजनीतिक कोर्स नै छैन।
त्यो त तपाईँले यिनीहरूको कुरा सुन्नुभयो भने यिनीहरूलाई चुनाव बाहेक केही होइन भन्ने बाहेक केही पनि छैन। चुनाव भनेको के भने सत्तामा जाने बाहेक केही पनि छैन। त्यो सत्तामा जान पर्छ, सत्तामा नगएर पनि राजनीति गर्न सकिन्छ। तपाईँ अरूहरूले पनि राजनीति गरेर, बुद्धिस्टले पनि राजनीति गर्दा, पत्रकारले पनि राजनीति गरिरहेछन्। तपाईँ हेर्नुहोस् त कति गाह्रो भइरहेछ सत्तावालाहरूलाई। तपाईँ हामी यति बोल्दा पनि गाह्रो भइरहेछ, हामी त जनमत त गरिरहेछ नि। यसले ठिकै छ, 10 जनाले त पत्याउँछ नि त, ल उनीहरू जस्तो लाख लाख कार्यकर्ता छैन होला रे, हाम्रो पनि त 8-10 जनाले पत्याउँछ। तपाईँले मतमा त तपाईँहरूलाई एउटा मतले तलमाथि भएर हारजित भएको पनि त छ नि। त्यस कारण डेन्जर छ कि जाऊ बुद्धिजीवी।
होइन, ठिक छ, ठिक छ, तपाईँले अलिकति राखिदिनु भयो। एउटा कुरा बताइदिनुहोस् त, यो चुनावमा काङ्ग्रेसले हामीलाई यसरी नै घोक्रे ठ्याक लगाउँछ भने एमालेसँग पनि हामी गठबन्धन गरेर जान सक्छौँ भन्ने खालको जुन छ, यो समाधानविहीन नै कसरत होस्, त्यसमा केही फरक परेन। तर जुन कसरत भइराखेको छ, समाधान दिँदैन आफ्नो ठाउँमा छ, तर पनि प्रक्रिया त यही हो जुन कसरत उहाँहरू गर्दै हुनुहुन्छ। अहिले एमाले र माओवादीको गठबन्धन बन्ने सम्भावना कतिको छ?
स्थानीयमा बन्दैन कि भन्छु, किनभने अब यो त्यो चाहिँ नि ओलीसित मिल्ने, ओली नेतृत्व रहन्जेल ओलीसित मिल्ने भन्न साथ सबै चाहिँ नि पत्ता साफ हुन्छ इमेजमै। अहिले पनि तपाईँ हेर्नुभयो भने एमसिसीले लाई डिफेन्ड गर्न गाह्रो छ कि, जसरी 3-4 वर्षसम्म यसलाई घिचोलियो नि, यसले गर्दाखेरि अब यसको विरोध गर्नेहरूले चर्को विरोध गरिहाल्छ, अब समर्थन गर्नेहरूले शानसित समर्थन गरेकै छैन। त्यो चाहिँ अब कसैले बोल्नु छ, अब म चुनाव अगाडि बोल्दिनँ भन्न परेको छ, कसैलाई नबोलै भन्न परेको छ। लोकतन्त्रमा गणतन्त्रमा नबोलै भन्नु परिरहेको छ भनेपछि त्यसले अझै कति बिगार्ने हो। यो त थाँती राखेको कुरा हो, चुनावपछि फेरि थाँती त रहन्न। अब यो गठबन्धन रहन्छ कि रहन्न, यिनीहरूले गर्छ कि गर्दैन भन्ने कुराको यो क्षणिक कुरा तत्कालीन परिस्थितिमा गर्ने हुनाले म के अरे कसैको हातमा छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू पनि चलिरहेको छ, जनता पनि कुरा गरिरहेको छ। फ्याक्टरहरू अब संवैधानिक पात्रहरूभन्दा संसदभन्दा बाहिरका पात्रहरू निर्णायक निर्णायक हुँदै गइरहेको देख्छु म अक्सर।
ठिक छ, तपाईँले सङ्केत गर्नुभयो एक खालको निर्णायक भूमिकामा अमेरिकी फ्याक्टर आयो, अगाडि देखियो, त्यो प्रष्ट भइसक्यो लगभग। तर यहाँ चिनिया फ्याक्टर र भारतीय फ्याक्टर के हो भन्ने कुरा चाहिँ थोरै अन्यल नै जस्तो देखिन्छ। अब अहिले चिनिया फ्याक्टर पनि अब महत्त्वपूर्ण बन्ने छ र भारतीय फ्याक्टर पनि त्यति नै विरोधाभासपूर्ण अवस्थामा गुज्रिराखेको छ भन्ने छ। नेपालको स्थितिमा कस्तो खालको भूमिका हुन सक्छ देख्नुहुन्छ?
चारवटा अन्तर्राष्ट्रिय नेपाललाई दबाब छ जहिले पनि। धेरै अगाडि यो जनयुद्ध संविधान बनाउनुमा युरोपियन युनियनहरूको ठुलो दबाब हो। यो अहिले संविधान जे बनेको त्यतैको जे बुझ्नुहोस्।
यो त्यो एनजिओको दस्तावेज हो यो। त्यसो भनौँ भने अब मानहानि भयो भने पनि
भने पनि भन्नु भएन, हाम्रै नेताहरूले गर्नुभएको, उहाँहरूले उहाँको एजेन्डाले एनजिओले पक्ड्यो अथवा अन्तिम निर्णायक भूमिमा के भने पश्चिमाहरूको एजेन्डा आयो, चिन र भारतको भने जस्तो पनि आएन। तर चिन र भारत चाहिँ नि चिनले त हेर्ने नै भयो, किनभने यहाँ टिबेटको कारणले नेपाललाई चिनले धेरै ख्याल गर्छ। ख्याल के गर्छ भने टिबेटको एजेन्डा पटक पटक उठ्ने भएर चर्को त अमेरिका लगायतले युरोपले उठाइरहेको नेपाल चाहिँ नि चिनको लागि जहिले पनि महत्त्वपूर्ण रहन्छ होइन। अहिले विदेश मन्त्री पनि आउँदैछन्। अब भारतको त छँदैछ, परम्पराकालदेखि नै चलिरहेको छ। भारत त सिधै गर्छ, उसले ठाडठाडै हस्तक्षेप गर्न खोज्छ, त्यही पनि नेपाली जनताले उसको ठाडठाडै हस्तक्षेपलाई केही बेला माने केही बेला मानेन। त्यस कारण अहिलेको सरकार चाहिँ भारतको बीजेपीलाई नेपाल चाहिँ एउटा हिन्दूहरूको राष्ट्र हो, हिन्दू राष्ट्र हो, यहाँका धेरै कुराहरूको कमन छ, कुरामा होइन व्यवहारमा छ र मान्छेहरू यता उता मिलाउने भएको अहिले चाहिँ साइलेन्ट जस्तो देखिन्छ होइन। आफ्नो काम त उनीहरूले भारतमा पनि प्रधानमन्त्रीले भन्दामा नेताले भन्दैमा हुने देश पनि होइन त्यो। त्यसमा साउथ ब्लक भन्ने छ र भन्ने छ, त्यहाँ डिफेन्स मिनिस्ट्रीले एउटा हेर्छ, गृह मन्त्रालयले एक किसिमले त्यहाँ तपाईँ भित्रै हेर्नु भने त्यहाँ पनि छ द्वन्द्व है। त्यो भारत अब अमेरिकामा पनि पेन्टागन र राष्ट्रपति भन्ने पनि छ क्या, त्यहाँ फेरि पेन्टागन एउटा तरिकाले साइबर हेर्छ, राष्ट्रपतिको अर्कै हुन्छ। चिनमा मात्र एकीकृत जस्तो देखिन्छ, युरोपियन युनियनको त अब एजेन्डामा छ। त्यस कारण यो निरन्तर थियो, अहिले छ। अब तपाईँले लेटेस्ट चाहिँ नि अहिले चर्को रूपमा चाहिँ नि फेरि अमेरिकाको पनि एमसिसीको कारणले आएको होइन भने अमेरिका जहिले पनि चासो राखेर हेरेर आएको हेर्छ। तर उसको के भने अब विकास निर्माणमा ड्याम पहिला धेरै पहिला थियो, पछि चाहिँ नि छोडेको। अब के अरे हाम्रो युएसएड मार्फत एनजिओहरू परिचालित गरेर विभिन्न संस्थाहरू सिधै भित्र छिरेर संवैधानिक निकायदेखि त्यो भित्र छिरेर डाइरेक्ट एनजिओसित भेटेर त्यसरी चाहिँ नि भित्र हाम्रो भित्र चाहिँ नि उनीहरूले आफ्नो सम्पर्क कायम गरेको। त्यो हेरी हेरी भारतले पनि एम्बेसीबाट चाहिँ विभिन्न पूर्वाधार स्थानीय तहरमा विभिन्न नेताहरूलाई समात्दै गर्ने, भारतमा पढ्न पठाउने धेरै कुरा गर्दै आएको। धेरै पहिला रुसले गर्थ्यो, चिनले गर्थ्यो होइन, अमेरिकाले आजकल त्यसरी पढ्न पठाउनु त्यस्तो खास छैन। त्यस कारण अहिले के भने प्रत्यक्ष रूपमा पूर्वाधारको माध्यमबाट अमेरिका सिधै भित्र यो बसेको यो एमसिसीको मार्फत चाहिँ नि उसले चासो देखाएको हो। अब अन्तर्राष्ट्रिय जगतले चासो देखाउने उनीहरूको कुरा आफ्नो हितको लागि गरे हो। हामीले काम गर्दाखेरि हाम्रो हितको लागि गर्ने हो। अन्तर्राष्ट्रिय कसले के के भन्छ भनेर गरेर हिँड्यो भने यो देश हुँदैन, त्यहाँ चाहिँ नि कमजोरी छ। हामीले विरोध गरेको होइन, विरोध होइन, तपाईँले आफ्नो क्षमताले, कुटनीति क्षमताले, विभिन्न अध्ययनले तपाईँले सम्झाउनु सक्नु पर्यो। हामीले हाम्रो हितको लागि, तपाईँको पनि हितको लागि विन विन गरौँ।
भन्ने नेपाली राजनीति पनि यस्तो अस्थिर छ, ब्युरोक्रेसी पनि अस्थिर छ, तपाईँको कुटनीति त कोल्याप्स छ होइन। त्यस कारण तपाईँले के देख्नुहुन्छ, जहाँ पनि तपाईँले विकृतिको त्यहाँनिर डङ्गुर बढिरहेको देखिन्छ कि यो अब तपाईँ नेपालीहरूको क्षमतामा हरास, हाम्रो राजनीति प्रणालीले जनतालाई सँगसँगै लिन नसकेको, हाम्रो ब्युरोक्रेसीले आत्मबल गिरेको, एक्सपर्टिज गिरेको, संवैधानिक निकायहरू चाहिँ एकदम दलका चाहिँ कार्यकर्ता जस्तो गरी भएको भन्ने किसिमको जुन सन्देश गइरहेछ नि, यो खतरनाक बाटोमा छ।
ठ्याक्कै यस्तो बाटोका बीच एमसीसी जसरी गिजो लिएर नेपाली राजनीतिमा छलफल आन्दोलन टाउको फोराफोरसम्म पुगेर व्याख्यात्मक घोषणाको झोलामा एमसीसी जसरी हालेर अनुमोदन गरियो, त्यस पछाडिको पहिलो चिनिया भ्रमण हो यो विदेश मन्त्रीको अर्थात् चिनिया पक्षको। यो कतिको अर्थपूर्ण छ र यो भ्रमणको विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ बताउनुहोस् त।
यस्तो छ, राष्ट्रपति, चिनिया राष्ट्रपति धेरै वर्षपछि नेपाल आएको हो नि त, यहीभन्दा अघिल्लो पटक 2-3 वर्ष अगाडिको कुरा होला होइन, आएको हो। चिनियाहरूले नेपाललाई धेरै दबावमा छ भन्ने बुझ्यो नि त। अब भन्न पो सक्दैन, बोल्न पो भएको छैन, दबावमा त छ। राजनीतिक दलहरू यताहरू त हुन्छ, राजनीतिक दलहरू पनि धेरै ठुलो दबावमा छन्। अब कुन बढी नोक्सानदायक, कम नोक्सानदायक छ त्यो कोर्स पक्रेको हो, राम्रो कोर्स पक्रेको छैन, राम्रो कोर्स पक्रेको छैन। कहाँबाट तपाईँ एमसिसीको कुरा उठाउनु भयो त म त सरकारको जागिर खाएको यस्तै यस्तै प्रोजेक्ट बनाएर चलाएर हो। यस्ता शर्तहरू कसरी नेपाली भएर सोच्नेले होइन, एउटा देशको बारेमा सोच्नेले, सार्वभौमिकताको बारेमा सोच्नेले यो प्रवेश किन दियो? मैले यसले घात गर्यो भनेको छैन, घात गर्यो भनेको छैन, प्रवेश कसरी दियो? कतिपय कुरा हामी यति छाडा भयो त हामीलाई चाहिँ यो केही मतलब छैन त्यो देशसित। अनि जसले आफ्नो देशको मतलब, आफ्नो देशको गरिमा बढाउँदैन त्यसलाई अरूले इज्जत गर्छ। सबभन्दा पहिला के गर्नुपर्छ, आफ्नो परिवार, आफ्नो इज्जत आफूले गरेन भने अरूले इज्जत गर्छ। तपाईँ नाकभरि मुखभरि मैलो गरेर सिँगार पोतेर हिँड्नुभएको छ, अरूले इज्जत गर्छ। तपाईँ सफा बस्नु पऱ्यो अनि इज्जत गर्छ। यहाँ किन कमजोरी भयो भने एउटा क्षेत्रबाट छैन, यो विद्वानहरू छैन, जान्ने मान्छे पार्टीहरू सबै जान्ने मान्छे छ, नेतृत्व कस्तो छ भन्नेमा जान्छ के। अहिले तपाईँ यो प्रोजेक्ट बनाउने मामलामा ठिक छ, अरू देशको अर्को कुरा, हामीलाई देश त हामीलाई त थाहा छ नि, दुईवटा भीमका अहिले होइन, पृथ्वीनारायण शाहले नै सचेत गराएको नि, तपाईँले अङ्ग्रेजसित लडेको नि, त्यो कसरी चाहिँ गोलबन्द गऱ्यो होला पृथ्वीनारायण शाहले त। अङ्ग्रेज जस्तो विश्वको घाम नडुब्ने दुई त्यहीँ भूभागमा शासन गर्ने जस्तै लड्न सक्ने एउटा जग्गा गोर्खाको केही न केही यत्रो राजाले तब क्षमता कहाँ थियो हाम्रो, कहाँ पुग्यौँ अहिले? तपाईँले चाहिँ नि 10 अरब 20 अरबलाई घिटघिट घिटेर रोएको हो, रुन्ने पर्ने किन भयो? नेताहरू किन भन्छ भिख माग्दा हिँड्नेमा कम्पिटिसन किन गर्छ? नेपाली युवाहरूलाई 150 जनालाई चाहिँ नि कहाँ कहाँ जागिर दिलाउने मन्त्रीहरू किन कुद्दै विदेश विदेश दौड्छन्? तपाईँ धेरै कुराले तपाईँलाई के लाग्छ भने यो पूर्ण रूपमा राजनीति पनि असफल, राजनीति गर्ने व्यक्तिहरू पनि असफल, उनीहरूले ल्याएको व्यवस्था पनि असफल भएको लाइनमा गएको त देखियो त। तर नेपाली समाज कस्तो भने अरू जस्तो राजनीतिले धेरै निर्देशन गर्ने समाज होइन। तपाईँको घर परिवार, हाम्रो परिवार इन्ट्याक्ट छ, व्यक्ति पनि इन्ट्याक्ट छ। हाम्रो पुरातन हाम्रो संस्कृति धर्म यसले तपाईँलाई धेरै सहिष्णु र सहनशील बनाएको छ। त्यसले गर्दाखेरि तपाईँले अहिले देख्नु अरे नेपालमा यो क्षेत्रमा भुटानपछि नेपाल 85औँ 84औँ खुसी देशमा देखाएको छ नि त। किन खुसी हुन्छ? यत्रो सङ्कट छ त नेपालको। हेर्नुहोस्, कष्ट दुःख र तपाईँ खुसीमा फरक छ। कष्ट दुःखको चाहिँ नि हरण भयो भने तपाईँ सुख त हुन्छ, खुसी हुनलाई त भित्रैबाट हुनुपर्छ। त्यो खुसी संस्कारबाट, संस्कृतिबाट, मान्यताबाट, दर्शनबाट आइरहेको हुन्छ के। हरेक कुरालाई टेकअप गर्ने। तपाईँलाई चाहिँ नि कसैले क्यान्सर लागेछ भने ऊ हँसी खुसी बसिरहेको छ, कसैलाई सानो हड्डी दुखेछ भने रोएर करार चिचाएर थामी नसक्नु भइरहेको छ नि त। जीवनप्रति हेर्ने दृष्टिकोणै नेपालीहरूको अरूभन्दा हामीहरू जुन जुन धर्म, चाहे चाहिँ नि क्रिस्चियन होस्, चाहे क्रिसमस होस्, चाहे जे होस्, कुनै होस्, न्यु इयर्स होस्, नेपाली होस्, भारत, हामी सबै किसिमको मानेर हिँडेर आएको भने के हामी लाइफलाई उत्सवको रूपमा मनाउने, यो जात जाति यो धर्म पर्वहरू हामी मनाएर आएको हो नि। यहाँ त यो त यस्तो देश हो नि, यहाँ तपाईँ होडलले होडलले कुरा छिराइदिएपछि त त्यही पनि नेपालीहरू खुसी त कम भएको छैन, अब अझै हिजोभन्दा दुःखी त छैन देखिन्छ यहाँ। त्यो कारण यो होइन कि देशले सरकारले गर्यो, देशले बनायो, वा वा बाटो बनेर होइन।
सबै थोक सरकारले गरिदिएर जनता खुसी भए भन्ने कुरा।
बाटो बनेको भए त हामीभन्दा खुसी देश र डेभलप कन्ट्री हुनुपर्ने नि त।
अब सरकारले गरे विकास गरिदिएकाले जनता खुसी भए भन्ने त होइन।
अर्थ छैन कुनै।
तर
सरकारले जहाँ जहाँ हात गडबड छ।
होइन, ठिक छ, मैले एउटा विषय सोधेँ, तपाईँले यो भन्दै जाँदा अलिकति यसलाई लामो व्याख्यातिर लानुभयो। यो भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? चिनिया
यो भ्रमणको कुरा त के भने दबावमा नेपाल परिरहेको भएको बेलामा छिमेकीहरू तपाईँलाई घरमा केही दुःख कष्ट परेछ बुझिन्छ नि त। तपाईँले बोलाए मात्रै जाने हो र? तपाईँको घरमा कोही बित्यो, तपाईँको केही गाह्रो भयो, कसैको आगो लाग्यो, पऱ्यो नि त छिमेकी आउनु पऱ्यो कि परेन? नआउने भने के छिमेकी?
यो आगो लाउने कि निभाउने छिमेकी त्यो भूमिकामा आइराखेका छन्, के हो?
होइन, त्यो त तपाईँले कसरी छिमेकीलाई चाहिँ तपाईँले गर्नुहुन्छ? छिमेकीले तपाईँले हस्तक्षेप गर्ने भन्ने कुरा त हुँदैन, तपाईँ जबसम्म आ गरेर सङ्केत गर्नुहुन्न होइन। तर एउटा कुरा के बुझ्नुहोस् भने चिनले नेपालसित खास गरी अरू धेरै कुरा, चिनको धेरै ठुलो व्यापार पनि हो, नेपालको लागि त ठुलो होला, चिनको धेरै ठुलो अर्थतन्त्र छ कि त्यो यो अफ्रिका सफ्रिका सबै उसैको चल्छ कि सबै, इभन युरोपमा पनि छ है। यो नसोध्दै यहाँ कुनै ठुलो लगानी लगाएर त्यो उतै झगडा पैसा छ कि चिनसित। अमेरिका त घाटामा चल्छ, चिन त नाफामा चल्ने, बजेट पनि तपाईँ सरप्लसमा चल्छ। अरू सबै डेभलप कन्ट्री हो 300-400% डिफिसिटमा चलाइरहेको छ, ऊ त सरप्लसमा चल्छ नि। हेर्नुहोस् यो के हो भने भारत सरकार सबै डिफिसिटमा चल्छ, नेपाल डिफिसिटमा चल्छ। उसलाई कहाँ लगानी गरौँ भन्ने चाहिँ उसको धुनै के छ भने संसारसितको सम्बन्ध, उनीहरू व्यापार उद्योगको सम्बन्ध, कसरी धनी बनाउने, कसरी कमाउने, त्यहाँ बाधा पर्छ कि भन्ने चिन्ता त हुने भयो नि। अब तपाईँको भोलि सानो कुरा गर्यो चिनले, प्रोजेक्टको कुनै कम्पोनेन्टमा चिनले विरोध गरिदियो, भारतले विरोध गरिदियो भने के हुने? चिनले यो राजमार्ग पछि पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि भारतले विरोध गरेको गरेको त 22वटा पुल बनाउन नसकेको नि, पश्चिम बौद्धलाई आएर धेरै पछि नि भारतले कुरा मिलाएको नि। महेन्द्र राजमार्गको 22वटा पुल त धेरै पछि बनेको, पुल नबनेर इन्डिया भएर जानु पर्थ्यो हामी, अथवा बर्खामा तल तल भएर अर्को बस चेन्ज गर्नु पर्थ्यो। त के बुझ्नुहोस् भने व्यवहारमा गतिविधि हुँदाखेरि गतिविधिमा छिमेकीलाई शङ्का लाग्यो भने त त्यतिखेर पनि विवाद सिर्जना हुन्छ, तपाईँ चाहेर पनि नचाहेर हुन्छ। त्यस कारण चाहिँ नेपालले निरन्तर रूपमा एमसिसी आइसकेपछि यसका कम्पोनेन्टहरूमा पुरै निगरानी, हामीले निगरानी राखेर भारत र चिनलाई चाहिँ ढुक्क पार्न सक्नु पऱ्यो कि घटनामा तपाईँले कसैको व्यवहारले भइदिएला भोलि। त्यस कारण चिन चाहिँ आउनुपर्छ र अलि नेपाल पनि जानुपर्थ्यो कि है। नेपाललाई पऱ्यो भयो, नेपालको भ्रमण हुँदा कोरोना सोरोना यो भयो, सरकार पनि ठेगान भएन,
भनेपछि यहाँ जे खालको अहिले एउटा दबाब छ, त्यो दबाबलाई र चीनको सुरक्षालाई नै मध्यनजर गरेर यो भ्रमण भइराखेको छ
हो त्यही हुन्छ। त्यसपछि अमेरिकन टोली आउँदैछ, ठुलो जम्बो टोली सांसदहरूको,
अमेरिकी सांसदहरूको नेपालमा, के का लागि?
ठुलो जम्बो टोली आउँदैछ यहाँ नेपालमा आउँदैछ। के खाले आउँछ जानु आउँदैछ त ठुलो सांसदहरूको जम्मै सेनेटरहरूको कङ्ग्रेस रिप्रेजेन्टेटिभ टोली आउँछ, 20-25 जनाको आउँदैछ चिनको लगत्तै। अब भारतको आउँछ नि। तपाईँले अब के बुझ्नुहोस् भने नेपालले है संसारले चिन आउनु गर्नु नेपालको राम्रो छ, म त आओस् नै भन्छु, हामी पनि जाउँ। अब नेपालले क्षमता प्रदर्शन गर्ने बेला होइन, सुतेर बसेर चल्दैन है। तपाईँले भूत जगाउनु भएको छ, अब भूतलाई कजाउनु भयो भने पुरा तपाईँ केही नगरी सुती सुती खान पाइन्छ होइन, भूत जगायो भने भूतले खाइदिन्छ कि।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई पनि।